प्रश्न छ, म केही वर्षदेखि नियमित ध्यान गरिरहेको छु, तर आफूले चाहे जस्तो उपलब्धि अनुभव गर्न सकेको छैन। गहिरो ध्यान लागेको अनुभव गर्न सकिनँ। ध्यानमा गहिरो आनन्द आउँछ भन्छन्, त्यो आनन्द पनि मैले अनुभव गर्न सकिरहेको छैन। कारण के होला? कि मैले ध्यान गर्न जानिनँ कि? सुन्दर प्रश्न छ। भन्नुपर्छ ध्यान गर्न जानिएन होला, नत्र भने त ध्यान लाग्न समय लाग्दैन। 1-2 वर्षदेखि यहाँले नियमित ध्यान गरिरहनु भएको छ, लामो समयदेखि, र पनि ध्यानको अनुभव गर्नु भएन। यसको अर्थ कहीँ त्रुटि भयो होला, खोजी त गर्नुपर्छ। आफूले चाहे जस्तो होस् हाम्रो इच्छा रहन्छ र आफूले चाहे अनुसारको व्यवस्था भयो भने हामी आनन्दित हुन्छौँ, खुसी हुन्छौँ। यो त मनको खुसी हो, यो ध्यानको खुसी होइन। हाम्रो मन केही आफूले इच्छा गरे अनुसार पायो भने दङ्ग पर्छ, प्रफुल्लता आउँछ। आफूले भनेको विपरीत भयो भने मन खुसरुक्क हुन्छ, दुखी हुन्छ। यो त यस्तै हो, हरेक विषयमा यस्तै छ। र हामीले ध्यानमा पनि त्यसैलाई लिएर गएका छौँ, त्यही मनलाई लिएर गएका छौँ। त्यसकारण हामीले गहिरो शान्ति, गहिरो आनन्दको अनुभव गर्न सकेनौँ। मैले चाहे जस्तोमा आनन्द खोज्ने होइन, अस्तित्वले चाहे जस्तोमा आनन्द खोज्ने, त्यो चाहिँ ध्यान हो। म के चाहन्छु महत्त्वपूर्ण होइन, के भइरहेको छ अहिले यो महत्त्वपूर्ण हो। जे भइरहेको छ त्यसमा आनन्द खोज्नु ध्यान हो। दुईटा कुरा हुन्छ, एउटा मेरो चाहना अनुसारको हुन्छ, अर्को मेरो चाहना विपरीत हुन्छ। अब मेरो चाहना अनुसारको होस् या विपरीत होस्, जे भए पनि भयो नि, हुनुमा चाहिँ आनन्द खोज्ने, के भयोमा होइन। जसले के भयोमा आनन्द खोज्छ त्यो व्यक्तिले आनन्द प्राप्त गर्न सक्दैन, पाए पनि क्षणिक हुन्छ। किनभने आफ्नो चाहना त एकैछिन पुरा हुन्छ, एकैछिनपछि फेरि अर्को चाहना जन्मिन्छ। अनि एकछिन आनन्द आएको थियो, चाहना पुरा हुँदा फेरि अर्को चाहना जन्मियो, अनि त्यो पुरानो हराउँछ, फेरि दुःख सुरु हुन्छ। त्यो आनन्द स्थिर हुँदैन, स्थायी हुँदैन। जब हामी सबै कुराहरूमा जे भयो, चाहना अनुसार भयो या चाहना विपरीत भयो, जेसुकै भयो, भयोमा आनन्द खोज्छौँ, यो आनन्द स्थायी हुन्छ। बाहिरी व्यवस्थाहरू या भित्री व्यवस्थाहरू, आन्तरिक स्थिति र बाहिरी स्थिति दुवै जस्तो छ त्यसमा आनन्द खोज्नु ध्यानको मूल हो, केन्द्र हो। जस्ताको तस्तै आनन्द खोज। यस्तो भएपछि मात्रै मलाई आनन्द आउँछ होइन, अहिले जे छ यतिखेर जस्तो अवस्था छ, मलाई चित्त बुझ्ने छ या नबुझ्ने छ, जेसुकै भए पनि मैले यो स्थितिमा आनन्द खोज्न जाने भने यो जगतमा मलाई कसैले दुखी बनाउन सक्दैन। गए दुःखका दिन अब होइन। आफ्नो इच्छा पूर्ति भए मात्रै दुखी हुने, सुखी हुने, आफ्नो इच्छा पूर्ति नभए दुखी हुने, यो प्रक्रिया जारी रहेसम्म हामी कहिल्यै सुखको अनुभव गर्न सक्दैनौँ। सुख मृग तृष्णा हुन्छ, यहाँ सुख छ कि भन्यो, वहाँ सुख छ कि भन्यो, जीवनमा कहिल्यै सुख पाइँदैन। त्यसकारण छोडिदिउँ आफ्नो चाहनालाई। मैले 2 वर्षदेखि ध्यान गरेको छु, मैले यो यो काम गरेँ, त्यो अनुसार मलाई यो हुनुपर्थ्यो, खै त भयो, भएन। यो भएनमा जबसम्म हाम्रो ध्यान रहन्छ तबसम्म आनन्द आउँदैन, शान्ति आउँदैन। मैले मेरो काम गरेँ, मेरो जुन कर्तव्य थियो नियमित ध्यान गर्नु, विधिहरू गर्नु, सिकाए अनुसारको काम गर्नु, मैले गरेँ, मेरो तर्फबाट 100% गरेँ। अब परिणाम जे पनि आयो सर्वस्वीकार। यस्तै हुनुपर्छ भन्ने मलाई जरुरी छैन। जे भयो त्यही ध्यान, जे भयो त्यही नै परिणाम। मलाई चित्त बुझे अनुसारको भयो भने चाहिँ परिणाम, अनि मैले चित्त बुझे अनुसारको भएन भने चाहिँ त्यो दुष्परिणाम। त्यसरी हामीले हेऱ्यौँ भने कहिले आनन्द आउँदैन। ध्यानको मर्म नै बुझेनौँ हामीले। ध्यानको मूल मर्म भनेको यथास्थितिमा जस्तो छ त्यसैमा आनन्दित हुनु। मैले भनेको जस्तो होस्, आश्रममा गएर बस्न पाइयो भने कति आनन्द आउँथ्यो होला, गुरुको साथमा बसेर ध्यान गर्न पायो भने कति मजा आउँथ्यो होला, भगवानको मन्दिर जान पायो भने कति मजा हुन्थ्यो होला, यस्तो यस्तो यज्ञ अनुष्ठानहरू गर्न पाए कति आनन्द आउँथ्यो होला, यति सम्पत्ति कमाउन पायो भने कति आनन्द आउँथ्यो होला, मानिसले मलाई यस्तो यस्तो व्यवहार गरिदियो भने कति आनन्द आउँथ्यो होला। जबसम्म हामी यस्तो भइदियो भने आनन्द आउँथ्यो होला भनेर आनन्दको प्रतीक्षा गर्छौँ, आनन्द आउँदैन। आनन्द त्यतिखेर आउँछ जहाँ छु म, जुन अवस्थामा छु, जे गरिरहेको छु त्यसैमा आनन्द। म अहिले बोलिरहेको छु, बोल्नमा आनन्द। श्वास फेरिरहेको छु, श्वास फेर्नमा आनन्द। खाना खाइरहेको छु, खानामा आनन्द। हिँडिरहेको छु, हिँड्नमा आनन्द। काम गरिरहेको छु, काम गर्नुमा आनन्द। केही सुनिरहेको छु, सुन्नमा आनन्द। केही स्पर्शको अनुभव गरिरहेको छु, गर्नुमा आनन्द। जे पनि यतिखेर भइरहेको छ, मद्वारा जे पनि क्रियाहरू भएको छ या प्रकृतिद्वारा जे पनि क्रियाहरू भइरहेको छ यतिखेर, त्यसमा आनन्द खोज्नु यो ध्यान हो। आफ्नो इच्छा पूर्ति भएपछि आनन्द खोज्नु ध्यान होइन। हामीले इच्छा पूर्तिमा आनन्द खोज्यौँ, त्यहीँ डुब्यौँ हामी। इच्छा पूर्तिमा आनन्द होइन। अहिले जे छ, जे गरिरहेको छु, जे भइरहेको छ, त्यसमा आनन्द खोज्नु चाहिँ ध्यान हो, ध्यानको मर्म हो। त्यसैले अलिकति तरिका जानिएन होला। 2 वर्षदेखि ध्यान गर्दा पनि ध्यान लागेन, अवश्य पनि तरिका जानिएन। हामीले त्यहाँ पनि इच्छामै आनन्द खोज्यौँ जुन बाहिर इच्छामा आनन्द खोजेका थियौँ। संसारमा पनि इच्छा पूर्ति भयो भने आनन्द आउला, अनि भित्री जगतमा पनि, भित्री संसारमा पनि इच्छा पूर्ति भयो भने आनन्द आउला। एउटै प्रक्रिया भयो, यही त्रुटि भयो। इच्छालाई छोडिदेऊ, जे भइरहेको छ त्यसमा आनन्द खोजौँ, जे गरिरहेको छु त्यसमा आनन्द खोजौँ। श्वास चलिरहेको छ, बस काफी छ आनन्दित हुनलाई, किन चाहियो धेरै कुरा? श्वास चलिरहेको छ, बस श्वासमा आनन्द खोजौँ। आनन्द जहीँ तहीँ छ। यो जगतमा आनन्द नभएको कुनै क्षेत्र नै छैन, सुख नभएको क्षेत्र नै छैन, तृप्ति सन्तुष्टि नभएको क्षेत्र नै छैन।
यतिखेर जे छ त्यसमा ध्यान, तृप्ति, सन्तुष्टि, पूर्णता, आनन्द। यतिखेर जे छैन त्यसमा ध्यान, असन्तुष्टि, समस्या, अराजकता, कटुता, वैमनस्यता, सारा विकारहरू त्यसैबाट जन्मिन्छ। त्यसकारण जे छैन त्यसमा होइन, जे छ त्यसमा ध्यान, भएकोलाई सम्मान। मैले अहिले जे कर्म गरिरहेको छु त्यसलाई इज्जत दिने, त्यसको सम्मान गर्ने। यतिखेर जे भइरहेको छ त्यसको इज्जत, त्यसको सम्मान, त्यसलाई प्रेम। अहिले श्वास चलिरहेको छ, श्वासलाई प्रेम। यतिखेर जे आवाज सुनिरहेको छु त्यसैलाई प्रेम। यतिखेर जे छ त्यसलाई प्रेम गऱ्यौँ, सारा जगत प्रेमी बन्छ। होइन, फलानु आएपछि त्यो आफूलाई मन परेका मान्छेलाई मात्रै प्रेम गर्छु भन्न थाल्यो भने अब मन परेका कहिले आउँछ कहिले आउँदैन भन्न सकिन्न। प्रेम गर्ने अवसर सधैँ पाइन्न, आनन्दित हुने अवसर सधैँ पाइन्न। त्यसकारण 2 वर्षदेखि गर्नुहोस् ध्यान या 4 वर्षदेखि गर्नुहोस्, यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण आनन्द कहाँ खोज्नुभयो, शान्ति कहाँ खोज्नुभयो, सुख कहाँ खोज्नुभयो, त्यो महत्त्वपूर्ण हो। जसले वर्तमानमा सुख खोज्यो त्यसले सुख पायो, जसले भूत भविष्यमा सुख खोज्यो त्यसको कुनै भरोसा छैन, पाउन पनि सक्छ नपाउन पनि सक्छ।